बुढोको एक महिनाको सेलरी हिँडिसक्यो, कार्ड आउन छोड्दैन। राम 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 राम, म त हिसाब किताब बुढालाई पनि दिँदा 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 म त वाक्कै भइसकेँ, वाक्कै। अब आजदेखि अब सकियो होला भन, सकियो होला भन, नबोलाउँदा नि बोलाएन नि र हामीलाई त भन, बोलाउँदा पनि गर्दैले पुर्याउन साह्रो परिसक्यो। कति धेरै नि। अब चाहिँ भयो होला हौ, अब विश्राम लिउँ होला। अब महिना मरेपछि मात्रै तलब आउँछ, आयो त्योभन्दा अगाडि आउँदैन। लगभग त्यो कार्ड त टेबलमा एक थाक छ, एक थाक छ, झुकेर कसको कता पुग्छु जस्तै भइसक्यो मलाई त। बिहेको क्या होइन भन्नु त, सबैको उही त होला नि। अब त्यही त हो नि, बुढो विदेशमा हुनेहरूको त त्यही त हो नि होइन। अब ठिक्क महिनाको पैसा आएको हुन्छ, यसो खटाएर घर खर्च यति, ऋण पानी यति तिर्नु, छोराछोरी यति पढाउनु, दबाई पानी यति, आमा बुवालाई यति भनेर छुट्याएको हुन्छ। छुट्याएकोले ठ्याक्कै पुगेन, अब के गर्नु, पुगेन भन्न पनि पाएको छैन। तँलाई बसेर खान पो सजिलो छ त, विदेशमा कम दुःख छ भन्ने डाइलग फेरि दिनै आउँछ, एउटै डाइलग कपी दिने। अब के गर्नु त, अब हिँड्नै पऱ्यो, जानै पऱ्यो, सँगसँगै कमाउने लेखेको रहेन सधैँ यहाँ मेरो छोराछोरी हेर्नु पऱ्यो, घर परिवार हेर्नु पऱ्यो। अब लु कमाउन नि जाउँ नभनौँ भने हातको कसरी जोड्ने बुढा भएको बाबुआमाले, केटाकेटी पकाएर खाने बेला भएको छैन। अनि एउटा त खेतालो चाहिएन, त खेतालो गोठालो मै हो। अनि लु बुढो अब यहाँ पनि फलानु निम्तो आयो, अब गर्दो चाहिन्छ, के गर्नु, यो महिनाकोले त पुगेन त, यसो भनेर एकदम शान्त स्वभावले भन्छु नि त। अब गज्रिनु त भएन, भनौँ भने त हो विदेशमा बस्नेलाई त टेन्सन हुन्छ, माग्ने बित्तिकै टेन्सन भइहाल्छ क्या। अनि आफ्नो दिने दिन पनि आएन कहिले, बुढीसँग मागेरै जिन्दगी जाने भयो होइन। ल पढ्ने बेलामा कसो कसो भागेर फेरि हेर्दै ठिक्क भयो, बिहे गर्दै ठिक्क भयो, छोराछोरी पाउँदै ठिक्क भयो। कता पढ्ने नपढेकालाई के काम फेरि, उही मस्काउने र चम्काउनेदेखि छैन, त्यही पनि बिना तलबको। ल म त्यही भन्न आएको, ल गएको।